हेलो साथीहरू, स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो एउटा न्यू भिडियोमा। म आज यस भिडियोमा कक्षा 8 को इंग्लिश सब्जेक्टको unit 2 a father's letter to his son भन्ने युनिटको सम्पूर्ण एक्सर्साइज लिएर उपस्थित भएको छु। हाम्रो भिडियोलाई लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई अहिले नै सब्स्क्राइब गरिदिनुस्। हामी यस्तै भिडियो लिएर आउनेछौँ यस च्यानलमा। ल भिडियोलाई सुरु गरौँ। यो 1 नम्बरमा दिएको छ, यो पजलवाला हो, त्यो म लेखिदिएको छु ए नम्बरमा, त्यो लेख्नुहोला तपाईहरू। म बिस्तारै तल गर्दै जान्छु, भिडियोलाई रोकेर लेख्नुहोला। अब हामी बी नम्बरमा पुग्छौँ। बी नम्बरमा write who made this remark and for what purpose, यो लेखिदिएको छु, लेख्नुहोला तपाईहरूले। अब सी नम्बरमा पुग्छौँ, एन्सर the following क्वेसनमा। ए नम्बरमा दिएको छ where did the boy went to visit, यो लेख्नुहोला, यसको एन्सर लेखिदिएको छु, सबै लेख्नुहोला र आफ्नो साथीहरूमा यो भिडियो सेयर गर्नुहोला, आफ्नो साथीहरूमा सेयर गर्नुहोला साथीहरू। र तपाईहरू कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। अब हामी ग्रामर 1 मा पुग्छौँ। Change the following statement into yes no क्वेसनमा दिएको छ he loves this town, does he love this town, यसको एन्सर हुन्छ। र अब हामी ई नम्बरमा पुग्छौँ। यस्तै गरी हामी एच नम्बरमा पुग्छौँ। He was born in India, was he born in India, यो इजी छ। यदि तपाईहरूले बुझ्नु भएको छैन भने ग्रामर हाम्रो च्यानलमा कमेन्ट गर्नुहोला, यही भिडियोमा कमेन्ट गर्नुहोला, ग्रामरको भिडियो हामी ल्याउने नै छौँ। अब हामी पुग्छौँ चेन्जिङ वर्ल्ड पोएम। यो पोएमको सम्पूर्ण एक्सर्साइजको यो ए नम्बरमा त्यो फिल इन the blanks हो, यसको म दिएछु एन्सर, यहाँ तल दिएको छु, लेख्नुहोला। अब हामी बी नम्बरमा पुग्छौँ। बी नम्बरमा एन्सर this question दिएको छ, why do you think the poet wants to change himself, यो लेख्नुहोला, एन्सर लेखिदिएछु मैले। अब यो लेख्नुहोला तपाईहरू। अब C number, how can we change ourself and society, यो डिस्कस गर्न भनेछ। अब राइटिङ टूमा जान्छौँ, यो लेख्नुहोला। यति नै थियो साथीहरू, भिडियोलाई लाइक गर्नुहोला र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला, एउटा प्यारो कमेन्ट गर्नुहोला। भिडियो हेरिदिनु भएमा तपाईहरूलाई धन्यवाद छ, धन्यवाद। र कुन टपिकमा भिडियो चाहनुहुन्छ कमेन्ट गर्नुहोला, कुन सब्जेक्टको कुन च्याप्टरमाथि। धन्यवाद।